एन्जाइटी डिप्रेसन जस्तो क्या, ऊ भयो भने अलि हाँसी खुसी खटपट आएको र केटाले वास्ता नगरेको जस्तो देखिन्छ। तपाईहरुले नमस्ते, म जिम्बा ब्रो। मेरो चाहिँ प्राय गरी भिडियोहरू चाहिँ एकदम हाँस्ने हँसाउने खालको हुन्थ्यो हैन। र अहिले चाहिँ मेरो साथी भनौँ न निकिसाको अलिक स्याड न्युजहरू छ नि त, त्यसको कारणले गर्दा धेरै मान्छेहरू मेरो युट्युब हेर्ने, मेरो भिडियो हेर्ने, मेरो एकदम भगवान रूपी दर्शकहरू चाहिँ भ्युअर्सहरू चाहिँ एकदम चिन्तितमा हुनुहुन्छ। त्यसको लागि मैले यो भिडियो बनाउँदैछु। यो भिडियो बनाउँदा मेरो गल्ती भयो भने एकदम म सरी पनि भन्न चाहन्छु। र निकिसाकै कुरा गरौँ, कति मान्छेले भन्छन् निकिसालाई पैसाको लागि यसो गर्यो उसो गर्यो भन्छ मलाई चाहिँ मान्छेहरूले, तर यो कुरा चाहिँ एकदम मलाई ठिक लाग्दैन। किनकि अब हामी यताउता घुम्ने ओर्ने क्रममा हो, मैले भ्लग बनाउने, साथीहरूसँग भेट्दा बनाउने हो हैन। अब त्यसो गर्दाखेरि चाहिँ मैले उनीहरूलाई अब हैन भेट गर्दाखेरि त्यो खाने बेला बनाएको बेला नै मैले खाएकोहरू चाहिँ मैले नै पे गरेको हुन्छु, किनकि अब हैन मेरोमा भिडियो पनि हुन्छ नि त, त्यसको लागि मैले नै पे गरेको हुन्छु। अनि कोही बेला उनीहरूसँग पठाउ भाडा छैन भन्यो भने मै दिएको हुन्छु हैन। अनि मेरो रुमतिर आउँछ अनि खानेकुराहरू भातहरू त अब दैनिक जीवनमा पाकि नै राखेको हुन्छ नि त हाम्रो, त्यो पाकिरहेको हुँदाखेरि खान्छ, त्यसको पनि म भिडियो खिच्छु। अब हैन के हैन केही गर्नु भन्दा त्यो भिडियो यसो के गर्नु पर्यो, त्यो भिडियो बनाउनलाई त कुनै ठुलो कुरो होइन, खाँदै गफ गर्दै गरिएको हुन्छ, जुन कुरा गफ गरिएको हुन्छ त्यही कुरा चाहिँ मैले भिडियो मार्फत भ्लग मार्फत देखाउने हो। अनि ऋतुहरूसँग भेट हुँदा पनि उनीहरू यता आउँछ, भेट हुन्छ, गफ गर्ने, साथी साथी हो हामी हैन। जति भनाभन भए पनि हामी चाहिँ मिलिहाल्ने खालको रहेछौँ भनौँ न। म पनि आज कोहीसँग झगडा गरेँ भने भोलिपल्टतिर चाहिँ म मिलिसकेको हुन्छु क्या, त्यो मान्छेसँग रिस मेरो मेटिसकेको हुन्छ। त्यस्तो हुँदा मलाई चाहिँ मैले कसैलाई युज गरे पनि नभनिदिनु होला भन्न चाहन्छु। अब हैन यस्तै हो, साथीभाइ भएपछि अब कसैलाई भ्लग बनाउनु रहर लाग्छ, मलाई भ्लग बनाउने रहर लाग्यो, मैले बनाएँ हालेँ, त्यो केही फरक परेन। अब उनीहरूलाई कसैलाई भ्लग बनाउनु मन लाग्दैन, उनीहरूलाई भ्लग बनाएर खिचेर एडिट गर्नु अल्छी लाग्छ, त्यो उनीहरूको प्रब्लम हो हैन, मेरो साथीहरूको भनौँ न। र अहिले चाहिँ निकिसाकै बारेमा कुरा गर्नु भनेर आएको र तपाईँहरूलाई अपडेट पनि दिउँ भनेर आएको सानो जानकारी। र निकिसालाई के चाहिँ भएको रहेछ भन्दा चाहिँ अब हिजो घटना अनुसार के भएको रहेछ भन्दा चाहिँ अब निकिसा चाहिँ एकदम एकजना केटाप्रति ऊप्रति एकदम वान साइड लभमा परेको जस्तो देखियो हैन। हामीले यसो कुरा बुझ्दाखेरि अब निकिसाले आफ्नो तर्फबाट आफ्नो मनको कुराहरू भनेन, त्यो उसको केही समस्या होला सायद, भनेन। र ऊ केटाको कुरा सुन्दा चाहिँ मैले चाहिँ तपाईँहरू जस्तै साथी मात्रै सोचेको छु मैले, उसले मात्रै हो यस्तो गर्ने, मैले पहिल्यैदेखि भन्दा पनि तैँले के सोचेर बोलेको छस् मसँग भन्दा चाहिँ साथी मात्रै हो भन्ने जस्तो कुरा पनि गर्थ्यो अरे निकिसाले। अनि अब हामी थुप्रै साथीहरूले सम्झायौँ, हिजो पनि लाइभतिर पनि धेरै सम्झाइरहेको हुन्छौँ। र उसलाई चाहिँ अहिले के भएको छ भने एकदम एन्जाइटी डिप्रेसन जस्तो क्या, ऊ भयो भने अलि हाँसी खुसी, ऊ भएन भने रुइदिइहालौँ, के गरौँ कसो गरौँ, मरौँ कि नमरौँ जस्तो क्या, अब मेरो लागि यो संसारमा केही छैन जस्तो मलाई पीडा आजभन्दा 5 वर्ष अगाडि भएको थियो, सेम यही भएको थियो। आजभन्दा 5 वर्ष अगाडि चाहिँ म पनि यस्तै यस्तै भएको थिएँ। हजुर सरी भन्न चाहेँ, यहाँ अलिकति मेरो डिस्टर्ब भयो हैन। अनि ऊ चाहिँ एकदम म पनि पहिला त्यही अवस्थामा पुगेको थिएँ, उसको पीडा म एकदम सजिलैसँग महसुस गर्न सक्छु भनौँ न। म पनि पहिला त्यो अवस्थामा पुगेर फर्केको मान्छे हो र त्यही भएर मैले उसलाई साथ दिइरहेको छु, किनकि अब साथी हो होइन। हिजो लाइभमा ऊ मेरो रुमबाट निस्केर उता लाइभमा अब पोलमा ठोकेर पानी पानी भनेको जस्तो एक्टिङ पनि गरेको रहेछ र म चाहिँ साँच्चै नै होला भनेर गएँ, किनकि अब जति नै जे जे भए पनि अब साथी भनेपछि अलिकति माया लाग्ने रहेछ, किनकि ऊ त्यसरी बाटोमा लड्दाखेरि लड्दाखेरि चाहिँ म पनि हेरिराख्न सकिनँ अनि म पनि गएँ। जाँदाखेरि ऊ भाग्यो, भाग्दाखेरि अब खोज्दै खोज्दै गयौँ होइन, त्यस्तो त्यस्तो पनि भयो। त्यसको लागि अब के गर्नु, मैले पनि लाइभमै देखाइदिएँ, किनकि उसले पनि लाइभमै गएर चाहिँ उता गर्दाखेरि कमेन्टमा एकदम नराम्रो मान्छेहरूले मलाई नराम्रो भन्नुभयो। त्यसमा एकदम मेरो चित्त दुख्यो, किनकि मैले उसलाई यहाँ मेरो रुममा आएपछि सम्झाएर बुझाएर मैले पनि थुप्रै घन्टै बसेर भन्दा सम्झाउँदा पनि नलागेर म जान्छु नै भनेपछि चाहिँ जानु दिएको थिएँ मैले लाइभमै देखाइ देखाइ मान्छेहरूको अगाडि। र ऊ उति पर जान्दा चाहिँ त्यस्तो हरकत देखायो। त्यस्तो देखाउँदाखेरि मलाई चाहिँ एकदम जिम्बाको लास कुदाउँछु, जिम्बा फस्यो यान त्यान भन्ने कमेन्टहरू धेरै देखेँ। त्यसमा मलाई नराम्रो पनि लाग्यो, किनकि मैले त उसको लागि राम्रै सोचिरहेको थिएँ, एउटा मिल्ने साथी हो होइन, हामी चिनेको लगभग ऊ ल उसको फिलिङ्स बुझ्छु म राम्रोसँग, हामी बुझ्छौँ होइन। र पनि म चाहिँ भेदभाव गर्न चाहन्न, हामी सबै एउटै हो मान्छे होइन। जन्मिसकेपछि बाँच्न पाउने अधिकार सबैको हुन्छ होइन। अनि त्यही भएर मलाई त्यस्तो नराम्रो कमेन्ट गर्दा एकदम चित्त दुख्यो र म पनि गएँ। अनि अब त्यस्तो गर्ने क्रममा भेट भयो, खोजियो, अनि उसलाई त्यस्तो त्यस्तो गरियो। यो कुरा एकछिनमा गर्छु। र अनि उसको चाहिँ एकदम एकजना केटाप्रति एकदम ऊ भयो भने ठिक छ, ऊ भयो भने बेठिक भने जस्तै, ऊ भयो भने जीवन छ, ऊ छैन त एकदम पानी बिनाको माछा फत्रक फत्रक भएको जस्तो हुने रहेछ भन्ने कुरा बुझेँ। किनकि मैले हिजो सोधेको, ल मेरै घरमा बस्न त, मेरो कोठामा भन्दा एक्लै भए नबस्ने, ऊ त्यो साथी केटा पनि बस्यो भने चाहिँ बस्छु भन्ने कुरा पनि गर्यो। अनि त्यहाँ प्रश्न के हुन्छ भने केटा मजाले हाँसेर बोल्दै उसँग बस्यो भने ऊ मजाले जिन्दगी बिताउन सक्छ एकदम आनन्दले। तर ऊ केटा चाहिँ भन्छ फेरि म बस्दिनँ, किनकि मेरो पनि फ्यामिली प्रब्लम हुन्छ, मेरो पनि आफ्नो जिन्दगी छ, यसरी लाइफमा रुँदै ओर्दै गरेर चाहिँ मलाई पनि धेरै टर्चर भएको कारणले गर्दा म तपाईँहरूसँग भेट्नु आएको हो, नभए म भेट्ने पनि थिइनँ। अति भएर म चाहिँ आएको, किनकि अब सबै ठाउँमा चाहिँ मलाई नराम्रो देखाइएको छ। सबै होस्टरहरू आएर चाहिँ मलाई त्यो केटा को खोज्नुपर्छ, त्यसले यस्तो गरेर हुन्छ, मान्छेको कसैको फिलिङ्ससँग खेल्नु पाउँछ भन्ने धम्कीहरू पनि धेरै लाइभमा देखेँ भन्ने कुरा पनि गर्यो। र अब कुरा यस्तै हो, त्यस्तो हुँदा हुँदै अब हाम्रो भेटघाट भयो, गफ गरियो। अब केटाको तर्फबाट भन्छ मेरो गर्लफ्रेन्ड होइन, म चाहिँ एकदम तपाईँ जस्तै साथीको रूपमा बोलेको भन्छ। र निकिसाको तर्फबाट चाहिँ यसो हामीले हेर्दाखेरि चाहिँ उसले चाहिँ एकदम नै लभ परेकै जसरी एकदम घनिष्ठ वर्षौँ वर्षको सम्बन्धमा अलिअलि खटपट आएको र केटाले वास्ता नगरेको जस्तो देखिन्छ। तपाईँहरूले पनि प्रत्यक्ष रूपमा हेर्दा त्यही बुझ्नु भएको छ होइन त? अनि केही पिर नगर्नुहोस्, तपाईँहरूलाई चाहिँ के पनि भन्न आएको भने केही पिर नगर्नुहोस्। हिजो राति, हिजो यहाँ जे जे भयो एकदम हामीले चाहिँ कन्ट्रोल गर्दै गर्दै जे जे गर्दै भए पनि निकिसालाई चाहिँ हामीले उसको घरसम्म र उसको परिवारसँग जिम्मा लाउन सफल भएको छौँ, लगाइदिएको जिम्मा लगाएको छौँ। र अब चाहिँ सबैजनाले मलाई धेरै मान्छेले फोन मलाई चाहिँ एकदम मलाई निकिसा केही भयो भने मलाई एकदम मेसेज गर्नुहुन्छ, एकदम धेरै सोध्नुहुन्छ। हेर्नुहोस्, म त्यही भएर यही भिडियो मार्फत तपाईँलाई क्लियर रूपमा क्लियर गर्न आएको छु। निकिसालाई मैले उसको परिवारसँग घरसम्म पुर्याएको छु। ऊ अहिले घरमा रेस्टमा होला सायद, मोबाइल अफ भयो भन्नुभएको छ। कुनै कारणले अफ गर्यो होला, चलाउनु मन नहोला, उसलाई उसको मन टुटेको छ अहिले, उसलाई उसको मन एकदम लाथालिङ्ग एकदम के अरे भाँडिएको छ। उसको मनमा के गर्ने के नगर्ने केही सोचमा आएको छैन, केही सोच्न सकेको छैन, त्यही भएर उसले मोबाइल अफ गर्यो होला। त्यसैले यही प्रश्न गर्न आएको हो कि म चाहिँ उसको के के भएको भन्ने घटनाहरू पनि सबै मलाई थाहा पनि छ। अब होइन, अब साथी हो भन्नेमा सबै उसको कुराहरू पनि मैले खोलिहाल्नु पनि हुँदैन, किनकि मान्छेको आफ्नो आफ्नो प्राइभेसी भन्ने कुरा पनि हुन्छ। त्यसैले मैले चाहिँ के भन्नु आएको भन्दा चाहिँ हिजो राति लगभग हामी 2-3 घन्टापछि बल्ल बल्ल म 2-3 घन्टापछि बल्ल बल्ल उसलाई हामीले बाटोमा हिँड्दा हिँड्दा, बाटोमा पछ्याउँदा पछ्याउँदा ऊ जता जान्छ त्यतै गयौँ, उता जान्छ उतै गयौँ। त्यस्तो गरेर हामीले लगभग 4 बजेसम्ममा चाहिँ हामीले उसलाई घरसम्म पुर्यायौँ, हामीले घरसम्म जिम्मा लायौँ र हामी आफ्नो आफ्नो घरमा आएर बसिरहेको छौँ। यही भिडियो मार्फत चाहिँ यही प्रश्न गर्न चाहेको मैले। मलाई खासै त्यसरी मिलाएर बोल्नु चाहिँ आउँदैन, किनकि म चाहिँ अब तपाईँहरूको सामु त्यस्तै हो नि अब होइन, म रियलमा फरक छु होला, सायद फरक पनि छु म चाहिँ, किनकि क्यामेरा ठड्योपछि, क्यामेरा रेडी गरेपछि र टिकटक लाइभमा अनि क्यामेरा रेडी भएपछि चाहिँ म साथीहरूको होलमा चाहिँ एकदम म उत्ताउलोपन देखाउने, अलिअलि जिस्किने होइन त्यस्तो छु। तर म रियल लाइफमा त्यस्तो छैन, यति कुरा बुझिदिनु होला। निकिसा अहिले जहाँ छ एकदम ढुक्क घरमा आनन्दले परिवारसँग बसेको छ होइन। अब यही हो, अब मोबाइल अफ भयो किन भयो भनेर पिर नगर्नु होला। यदि मैले निकिसासँग कुनै दिन भेटिहालेछु भने, उसको घर गइहालेछु भने, उसको घर गएको बेला अपडेट तपाईँलाई दिइहाल्नेछु, यसरी निकिसा यस्तो रूपमा बसिरहेको छ भनेर। र यति भन्दै म चाहिँ मेरो यो भिडियोबाट यहीँ बिदा हुन चाहन्छु। तपाईँहरू ढुक्क भएर बसिदिनुहोस्। निकिसा आफ्नै घरमा आफ्नै परिवारसँग आफ्नै आमा बुवासँग ढुक्कका साथ बसिराख्नु भएको छ। हस् त, नमस्कार, बाई बाई।